Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2076 साल चैत्र महिनाको 12 गते बिहान 5:30 बजेको भिडियोमा नायब सुब्बा अन्तर्गत 1.1 मा जुन ज्वलन्त विषयहरू रहेका छन् ती सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। स्मार्ट जीके नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट हो, जहाँ तपाईले विभिन्न लोकसेवा तयारी कक्षाहरू गर्न सक्नुहुन्छ अनलाइन घरबाटै। कक्षाहरू सम्पूर्ण रूपमा लाइभ क्लासेस हुन्। उक्त लाइभ क्लासको भिडियो तपाईले रेकर्डेड सुन्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ, अनलाइन अफलाइन सम्पूर्ण सुविधा पाउनुहुन्छ। तर हाम्रो अनलाइन क्लासेस अर्थात् अनलाइन इन्स्टिच्युट हो। It is not only classes, video classes. यो के हो त? एउटा अनलाइन इन्स्टिच्युट हो, जुन तपाईको इन्स्टिच्युटको सुविधा घरमै पाइराख्नु भएको छ। फुल्ली इन्स्टिच्युट रूपमा तपाईले हामीसँग सर्भिस लिन सक्नुहुन्छ, तपाईले इक्जाम दिनुहुन्छ, तपाईको कपी चेक हुन्छ, दोस्रो पत्र अन्तर्गतको होमवर्क पाउनुहुन्छ, इक्जाम पाउनुहुन्छ, प्रथम पत्रको डेली इक्जाम हुन्छ एमसीक्यू भर्सनमा। त्यही भएर हामी जहिले पनि अनलाइन क्लासेस होइन कि अनलाइन इन्स्टिच्युट भन्छौँ। स्मार्ट जीके नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट भन्छौँ। र यो पिडिएफ खरिद गर्नका लागि तपाईँ भिजिट गर्नुहोला www.smartgkonline.com मा। ई सेवा मार्फत तपाईँले यो पिडिएफ खरिद गरेर पढ्न सक्नुहुन्छ, जुन चक्रप्रसाद ढुङ्गाना र पारेश्वर ढुङ्गाना सरले लेख्नु भएको हो। सुरु गरौँ हाम्रो टपिक ज्वलन्त विषय। ज्वलन्त विषय अन्तर्गत सबैभन्दा पहिलो रहेको छ गरिबी। गरिबीको बारेमा अब ज्वलन्त विषयमा गरिबी भन्नाले के बुझिन्छ, नेपालमा हाल गरिबीको अवस्था कस्तो छ भनेर सोध्न सक्छ। उक्त प्रश्न आयो भने सबभन्दा पहिला हामीले गरिबी अर्थात् गरिबीलाई कुनै डिक्सनरीमा अथवा कुनै ऐन कानुनले कसरी परिभाषित गरेको छ उक्त परिभाषा लेख्न सक्नुहुन्छ। यहाँ दिएको परिभाषा हेर्नुभयो भने परम्परागत रूपमा मानिसलाई आवश्यक पर्ने घाँस, बाँस, कपासको व्यवस्था पुरा नभएको अवस्थालाई गरिबी भनिन्छ र गरिबी सामान्य अर्थमा आधारभूत आवश्यकताहरू पुरा गर्न सक्ने स्रोत साधन भएन भने त्यस्तो अवस्थालाई गरिबी भनिन्छ। अब किताबहरूमा त विभिन्न लेखिएको हुन्छ, तपाईँले सबै कुरा टिपोट गर्नै पर्छ उत्तरमा भन्ने हुँदैन। केही आफूले जानेको एक्ज्याक्ट डेफिनेसन पनि लेख्न सक्नुहुन्छ जुन इन्ट्रोडक्सन पार्टमा हुन्छ। र त्यसपछि बडी पार्ट अन्तर्गत जानुभयो भने अल्पविकसित र विकासोन्मुख देशमा गरिबीको भीषण चक्र निरन्तर चलिरहेको हुन्छ। यस चक्रबाट उम्कन ठूलो प्रयास गर्नुपर्दछ। के छ त भिसियस सर्कल अफ पोभर्टी? के हो त भिसियस सर्कल अफ पोभर्टी भन्दा लो इन्कम लो सेभिङ हुन्छ, लो इन्भेस्टमेन्ट लो प्रोडक्टिभिटी हुन्छ, त्यसपछि अन्त्यमा फेरि के हुन्छ त लो इन्कम नै हुन्छ। भन्नाले अहिलेको जुन यो हाम्रो लकडाउनको अवस्था हो, लकडाउनको अवस्थामा मिडल क्लास र अप्पर मिडल क्लास फ्यामिलीहरूलाई केही समस्या आउँदैन, तर लोवर मिडल क्लास फ्यामिली जो हुनुहुन्छ र गरिबीका रेखाभन्दा तल रहेका व्यक्तिहरूलाई चाहिँ के हुन्छ त गाह्रो हुन्छ। दैनिक जालादारीमा काम गर्नेहरूलाई के हुन्छ त गाह्रो हुन्छ। के हुन्छ त्यसले गर्दा लो इन्कम भएको हुन्छ, जहिले पनि ती जनसङ्ख्याहरूले लो इन्कम गरेका हुन्छन्, सेभिङ हुँदैन, सेभिङ भएन भने इन्भेस्टमेन्ट गरिएको हुँदैन, इन्भेस्टमेन्ट भएन भने के हुन्छ त देशमा यस्तै अवस्था भइराख्यो भने सबैभन्दा दुःख भने गरिब हुन्छ र गरिबी झन बढी बढ्दै जान्छ। गरिबीलाई अन्तर्राष्ट्रिय स्तरमा तुलना गर्दा क्रय शक्ति समता मूल्य पर्चेजिङ पावर प्यारिटी PPP को समेत हिसाब गर्ने गरिन्छ। अन्तर्राष्ट्रिय स्तरमा दैनिक $1 भन्दा कम कमाउनेलाई गरिबको रेखामुनि परिभाषामा राख्ने गरिएको हाल यो सन् 2018 देखि दैनिक 1.25 डलरको सीमा कायम गरिएको छ। विश्व ब्याङ्कको डाटा अनुसार यो हो। गरिबीका पक्षहरू यदि सोधिहाल्यो भने के लेख्ने त? गरिबीको पक्षहरू भन्दाले गरिबीको स्थिति, गरिबीको विषमता, गरिबीको गहनता रहेका छन्। गरिबीको स्थिति भन्नाले कुल जनसङ्ख्यामा गरिबीको रेखामुनि रहेका जनसङ्ख्या कति छ भनेर जनाउँदछ।
त्यस्तै गरिबीको विषमता भन्नाले गरिबहरूमध्ये कति प्रतिशत गरिबहरू गरिबीको रेखाभन्दा कति टाढा छन् भन्ने जनाउँदछ। गरिबहरूमध्ये पनि कति गहिरो असमानता छ भन्ने जनाउँछ कसले भन्दा गरिबीको गहनताले। त्यस्तै गरिबी निवारणका रणनीतिक पक्षहरू तपाईलाई प्रश्नले सोध्न सक्छ। गरिबी भन्नाले के बुझिन्छ, गरिबी निवारणका लागि कस्ता रणनीतिक पक्षहरू हुन्छन् उल्लेख गर्नुहोस् भन्ने हो भने कस्तो लेख्ने भन्दा शोषणको अन्त्य हुनुपर्छ, त्यस्तै श्रमिकहरूलाई उत्पादक बनाउनु पर्दछ, अवसरहरूको समान बाँडफाँड गर्नुपर्ने हुन्छ, गरिबीको दुष्चक्रलाई तोड्नु पर्दछ, गरिबोन्मुख कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन्छ, क्षेत्रगत नीतिले गरिबीलाई घटाउन भूमिका खेल्नु पर्ने हुन्छ। त्यस्तै बहुपक्षहरू सरकार, दात्री निकाय, गैर सरकारी क्षेत्र, निजी क्षेत्र, सहकारी आदिको समन्वयात्मक भूमिका हुनुपर्ने हुन्छ। त्यस्तै अर्को प्रश्न आउन सक्छ, आर्थिक वृद्धि, रोजगारी र गरिबी बीचको जुन अन्तर सम्बन्ध छ उल्लेख गर्नुहोस्। आर्थिक वृद्धिमा कुनै पनि देशको आर्थिक वृद्धिमा रोजगारी दर र गरिबी दरले चाहिँ के गर्छ त असर पार्ने हुन्छ आर्थिक वृद्धिमा। त्यही आर्थिक वृद्धिलाई लिएर रोजगारी र गरिबी बीचको अन्तर सम्बन्ध दर्शाउनुहोस् भनेर सोध्यो भने के लेख्ने भन्दा उच्च वृद्धिले रोजगारी सिर्जना गर्दछ, उच्च वृद्धि दरले श्रमिकको उत्पादकत्व बढाउन मद्दत गर्दछ, रोजगारीले श्रमिकको आयमा बढोत्तरी ल्याउँदछ, रोजगारीले गरिबी निवारणको ग्यारेन्टी गर्दछ, गरिबीको दुष्चक्रलाई अन्त्य गर्न अचुक उपाय रोजगारी नै हो। रोजगारी सिर्जना गर्नका लागि आर्थिक वृद्धि जरुरी हुन्छ। अब यही कुरा गरौँ, यदि गरिबी छ भने रोजगारी धेरै मात्रामा चाहिन्छ। रोजगारी धेरै मात्रामा चाहियो भने रोजगारदाता रोजगारी पुर्याउन सक्दैनन् र फेरि गरिबीले अझ बढी गरिबी निम्त्याउँछ। आर्थिक वृद्धि हुनका लागि देशमा के हुनुपर्छ भन्दा गरिबी रोजगारी बढ्नु पर्दछ, रोजगारीको अवस्था बढ्नु, प्रोडक्टिभिटी हुनु, देशमा प्रोडक्टिभ सेक्टरमा लगानी बढ्नु, लगानी बढ्यो रोजगारी बढ्यो, आर्थिक वृद्धि भयो। लगानी बढेन, रोजगारी भएन र के भयो त गरिबी बढ्छ। ती सबै अन्तर सम्बन्ध हुन् यी दुई बीचको। गरिबीका प्रकारहरू उल्लेख गर्नुहोस्। कहिले प्रश्न सोध्न सक्छ, गरिबी भन्नाले के बुझिन्छ, गरिबीको परिभाषा दिँदै गरिबीका प्रकारहरूलाई विश्लेषण गर्नुहोस् भनेर सोध्यो भने के दिने भन्दा गरिबीको प्रकार हेर्दा दुई प्रकारको हुन्छ गरिबी, निरपेक्ष गरिबी र सापेक्ष गरिबी। निरपेक्ष गरिबी भन्नाले मानिसलाई बाँच्नका लागि आवश्यक पर्ने न्यूनतम आधारभूत आवश्यकताहरू समेत पुरा गर्न सक्ने आम्दानी क्षमता नभएको गरिबहरूको आर्थिक अवस्थालाई निरपेक्ष गरिबी भनिन्छ भने आम्दानीको स्तर र खर्चको अनुपात बराबर हुने अवस्था वा आम्दानीलाई बचत गर्न नसक्ने अवस्था वा बढी आय र कम आय भएका व्यक्तिहरूको आम्दानीको अन्तरलाई सापेक्ष गरिबी भनिन्छ। अब यो निरपेक्ष गरिबी र सापेक्ष गरिबी बुझ्नका लागि एउटा इक्जाम्पल लिन सक्नुहुन्छ तपाईँले। यदि घाँस, कपास र बाँस, घाँस, बाँस र कपासको अवस्था पुर्याउन नसकियो भने त्यो के हो त? निरपेक्ष गरिबी हो। तर कम्पेरिजनमा सपोज गरौँ तपाईसँग घाँस, बाँस, कपास छ, तर तपाईलाई यदि कुनै अन्य व्यक्ति जसले जसलाई घाँस बाँस कपास पनि उच्चतम स्तरको छ, राम्रो छ, ऊ अलि धनी छ, त्यससँग यदि कम्पेयर गर्यो भने तपाईँ के हुनुहुन्छ त? सिम्पल हुनुहुन्छ। तपाईँले घाँस बाँस कपासको मात्र अवस्था छ, तपाईँ त्योसँग के हुनुहुन्छ त? सापेक्ष गरिब हुनुहुन्छ त्यो व्यक्तिसँग। अर्को इक्जाम्पल लिउँ, कुनै कार्यालयमा एकजना व्यक्ति 50,000 को महिना कमाउँछ र अर्को कार्यालय सहयोगी भने 5,000 को महिना कमाउँछ भने के भयो, 5,000 मै उसको घर सहर सबै चल्दो रहेछ। तर के भयो भन्दा ऊ 50,000 कमाउने हाकिम भन्दा चाहिँ सापेक्ष रूपमा के छ त? गरिब छ। त्यसैलाई सापेक्ष गरिबी भनिन्छ। बढी आय र कम आय भएका व्यक्तिहरूको आम्दानीको अन्तरलाई नै के भन्ने त हामीले सापेक्ष गरिब भन्ने। र तपाईँले विकसित देशहरूको बारेमा कुरा गर्नुहुन्छ भने युरोपियन कन्ट्रीहरूमा यो सापेक्ष गरिबी के हुन्छ त? घटाइएको हुन्छ। यही सापेक्ष जुन धनी र गरिब बिचको खाडल हुन्छ त्यसलाई चाहिँ के गरिएको हुन्छ त? अन्त्य गरिएको हुन्छ, घटाउने प्रयास गरिएको हुन्छ। जस्तै हाम्रो देश नेपालमा हेर्नुभयो भने जो धनी छन् धेरै धनी छन्, जो गरिब छन् धेरै गरिब छन्। सापेक्ष गरिबी चाहिँ धेरै बढी छ भन्न सक्नुहुनेछ। अब अर्को डेफरेन्स जस्तै कुरा गरौँ, निरपेक्ष गरिबी भन्नाले वास्तविक र शाश्वत गरिब हो भने सापेक्ष गरिबी भनेको तुलनात्मक गरिबी हो। कसरी कम्पेयर गर्ने त गरिबीमा? जस्तै कि तपाईँले अर्कै इक्जाम्पल लिनुहुन्छ भने कुनै एउटा समाजलाई हेरौँ, एक तल्ले घर भएको मान्छे हुन्छ, अर्को चाहिँ 8 तल्ले घर भएको मान्छे हुन्छ। एक तल्ले घर भएको मान्छे गरिब होइन, उसँग सबै थोक छ, मजाको छ, तर ऊ कोसँग गरिब छ भने 8 तल्ले घर भएको धनी व्यक्तिसँग के छ त? ऊ गरिब छ। यसलाई गरिबीको रेखा मुनि रहेका मानिस भनी परिभाषित गरिन्छ। निरपेक्ष गरिबीलाई भने सापेक्ष गरिबीलाई औसत गरिबीको रेखाभन्दा मुनि र निरपेक्ष गरिबीहरूको रेखाभन्दा माथिको अवस्थामा रहेका मानिस भनी परिभाषित गरिन्छ। त्यस्तै निरपेक्ष गरिबीमालाई ढिलो चाँडो निवारण गर्न सकिन्छ, सापेक्ष गरिबीलाई निवारण गर्न कहिले पनि सकिँदैन। खाडल हटाउन गाह्रो पर्छ भन्न खोजिएको हो, किनभने हामी कम्पेयर नै के गर्छौँ त? धनी र गरिब बिचको कम्पेरिजनलाई नै सापेक्ष गरिबी भन्छौँ, त्यसले यसलाई चाहिँ निवारण गर्न सकिँदैन। निरपेक्ष गरिबीलाई आय वृद्धि गरेर निवारण गर्नुपर्दछ भने सापेक्ष गरिबीलाई आयको वितरणमा रहेको समानता हटाई निवारण गर्नुपर्दछ। नेपालमा हालको अवस्थामा हेर्नुहुन्छ भने 21.6% निरपेक्ष गरिबी मुनि रहेका छन्। यो डाटा चाहिँ केही हदसम्म परिवर्तन हुने गरेको हुन्छ वार्षिक रूपमा। त्यस्तै आयामहरू सोध्यो भने गरिबीका आयामहरू केही हुन् भन्दा आयमूलक गरिबी। आयमूलक गरिबी भन्नाले भनिएको छ 1.25 अमेरिकी डलर भन्दा कम पैसा यदि कसैले दिनमा कमाइरहेको छ भने दैनिक रूपमा ऊ चाहिँ के हो त? आयमूलक गरिबी अन्तर्गत पर्दछ। त्यस्तै मानवीय गरिबीमा चाहिँ मानव विकास सूचाङ्क न्यून भएको गरिबलाई मानवीय गरिबको रूपमा लिइन्छ। सपोज शिक्षा, स्वास्थ्य, खानेपानी, उचित वातावरण लगायतका सुविधामा पहुँच नपुगेको स्थिति मानवीय गरिबी हो। व्यक्तिगत तथा मानवीय पूर्वाधारको अभाव नै मानवीय गरिबी हो भन्न सक्नुहुन्छ। त्यस्तै सामाजिक वञ्चितीकरणको गरिबी भन्नाले लिङ्गगत सामाजिक भेदभाव, जातिगत उत्पीडन, वर्ग असमानता, संस्कारगत विभेद जस्ता कुराहरूबाट हेरिने गरिबीलाई सामाजिक वञ्चितीकरणको गरिबीको रूपमा लिन सक्नुहुन्छ। अर्को गरिबी निवारणका उपायहरू के के हुन् उल्लेख गर्नुहोस् भनेर सोध्यो भने गरिबी निवारणका उपायहरू हेर्नुभयो भने पुनर्वितरणात्मक उपागम, सरी गरिबी निवारण सम्बन्धी उपागमहरू के के हुन् भनेर सोध्यो भने पुनर्वितरणात्मक उपागम। यस उपागम अनुसार राज्यले उद्योगपति तथा धनाढ्य व्यक्तिलाई अत्याधिक प्रगतिशील कर लगाई सोबाट उठेको रकमको विपन्न एवं गरिबी व्यक्तिको आर्थिक तथा सामाजिक उत्थान गर्ने कार्यक्रम सञ्चालन गरी धनी र गरिब बीचको खाडल कम गर्ने कुरामा जोड दिइन्छ। प्रोपोर्सनल ट्याक्स यसको माध्यम हो।
यो चाहिँ विकसित देशमा बढी उपयोग हुन त हाम्रो देशमा पनि छ, तर यहाँ विभिन्न समस्याहरू पनि रहेका छन् ट्याक्स अन्तर्गतका। तर बाहिरको विकसित मुलुकहरूलाई हेर्नुभयो भने जसले धेरै कमायो त्यसलाई धेरै ट्याक्स लाग्ने गरेको हुन्छ, जसले गर्दाखेरि धनीबाट ट्याक्स बढी उसुल्ने, गरिबलाई बाँड्ने, जुन धनी गरिब बिचको खाडल हुन्छ त्यो चाहिँ के गर्न सकिन्छ त, सकेसम्म कम गर्न सकिन्छ। सहभागितात्मक उपागम भन्नाले यस उपागमले गरिबी निवारण सम्बन्ध कार्यक्रम सञ्चालन गर्दा कार्यक्रमको पहिचान, तर्जुमा, कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन र प्रतिफलको उपभोगमा समेत लक्षित वर्गको सहभागिता गराउने पक्षमा जोड दिन्छ। त्यस्तै हस्तक्षेपकारी उपागम भन्नाले विपन्न एवं गरिब वर्ग, दलित, जनजाति, मधेसी, महिला आदि वर्ग एवं समूहको आर्थिक र सामाजिक क्षेत्रको उत्थान विकासमा केन्द्रित गरी कार्यक्रम सञ्चालन गर्ने कुरामा जोड दिन्छ हस्तक्षेपकारी उपगमले। त्यस्तै संस्थागत उपागमले यस उपागमले विपन्न एवं गरिब वर्गलाई लक्षित गरी विभिन्न सङ्घ संस्थाबाट सहज ढङ्गले सेवा सुविधा उपलब्ध गराउने कुरामा जोड दिन्छ। त्यस्तै सबलीकरण उपागमले यस उपागमले गरिब एवं विपन्न वर्गको पहिचान गरी राजनीतिक, आर्थिक तथा सामाजिक क्षेत्रमा पहुँच बढाई सबलीकरण गर्नुपर्ने कुरामा जोड दिन्छ। त्यस्तै दिगोपन उपागमले गरिबीलाई सदाका लागि अन्त्य गर्ने मान्यता राख्दछ। त्यस्तै माग केन्द्रित उपागमले जनताको चाहना हेर्ने गर्दछ। त्यस्तै आपूर्ति केन्द्रित उपागमले सरकारको क्षमता हेर्ने गर्दछ। अब गरिबीका कारणहरू र गरिबीका कारणहरू बारेमा हेर्नुभयो भने न्यून आर्थिक वृद्धि दर, उद्यमशीलता नहुनु, कृषिमाथिको अत्याधिक निर्भरता र कम उत्पादकत्व हुनु, कृषि योग्य भूमिको असमान वितरण र खण्डीकरण हुनु, सुशासनको अभाव, सरकारी नीतिको कमजोरी, राजनैतिक अस्थिरता, उच्च जनसङ्ख्या वृद्धि, बेरोजगारी, श्रमप्रतिको सम्मान नहुनु, लक्षित कार्यक्रम प्रभावकारी नहुनु रहेका छन् गरिबीका कारणहरू। त्यस्तै नेपालमा गरिबीको अवस्था यो चाहिँ केही हदसम्म परिवर्तन भएको हुनाले म यसको बारेमा चाहिँ यो डाटा चाहिँ तपाईँले नयाँ, यसभन्दा नि नयाँ यो 14 योजनासम्म छ, 15 योजनासम्म थप गरी जुन नयाँ योजनाको आधारपत्र आइसकेका छन्, तर केही डाटाहरू चाहिँ परिवर्तन हुन लागेको भएर आधारपत्रमा यसपटक आधारित भएर हामी कुरा गर्न सक्दैनौँ। त्यही भएर योजनाको आइसकेपछि म नयाँ डाटा लिएर उपस्थित हुने नै छु। र यसका साथै यो PDF किन्न चाहनुहुन्छ भने तपाईँ www.smartgkonline.com visit गर्नुहोला। उक्त वेबसाइटबाट, हाम्रो अफिसियल वेबसाइटबाट तपाईँले ई सेवा मार्फत खरिद गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।